ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। नमस्कार, तपाईहरुलाई स्वागत छ ज्योतिष समाधानमा। म ज्योतिष पण्डित पुण्यप्रसाद पौडेल तपाईहरुको दैनिक राशिफल लिएर उपस्थित भइसकेको छु। सबैभन्दा पहिला त सुरु गरौँ पञ्चाङ्गबाट। 2077 साल असोज 12 गते, इस्वी सम्वत 2020 सेप्टेम्बर 28 तारिक, शक सम्वत 1942, नेपाल सम्वत 1140, प्रमादी नाम संवत्सर, दक्षिणायन शरद ऋतु, आश्विन शुक्ल पक्षको आज द्वादशी तिथि। नक्षत्र धनिष्ठा नक्षत्र, योगमा घृति योग, कर्णमा बवकर्ण, आनन्दादि योगमा शुभ योग। चन्द्रमा आज मकर राशिमा, दिनमान 29 घडी 50 पला, सूर्योदय बिहान 5 बजेर 55 मिनटमा भयो भने सूर्यास्त बेलुका 5 बजेर 51 मिनटमा हुनेछ। धनिष्ठा पञ्चक आज 11 बजेर 56 मिनटबाट प्रारम्भ हुनेछ। पञ्चाङ्गपछि सुरु गरौँ राशिफलतर्फ। मेष राशि। मेष राशि हुनेहरूका लागि आजको दिन चन्द्रमा मकर राशिमा रहेको कारणले गर्दा दैनिक कारोबार गर्दा एकदमै ध्यान दिनुहोला। रुपैयाँ पैसा हराउने तथा तलमाथि हुने अधिक सम्भावना रहेको छ। व्यापार व्यवसायमा लगानी गर्नुभन्दा पनि गरिरहेको कामलाई निरन्तरता दिनुहोला। समय मध्यम रहेको छ। घर परिवार तथा दिदीबहिनीसँगको सम्बन्धमा केही मनमुटाव हुन सक्छ। पढाइ लेखाइमा दिएको समयबाट भनेजस्तो उपलब्धि आउने सम्भावना कम रहेकाले माया प्रेममा धोका हुनेछ। साँझ पख धार्मिक तथा शैक्षिक यात्राको योग रहेको छ। वृष राशि। वृष राशि हुनेहरूका लागि आजको दिन भौतिक वस्तु तथा सवारी साधनको प्रयोग गर्दा ध्यान दिनुहोला। अप्रिय घटना नघट्ला भन्न सकिन्न। आफन्त तथा शुभचिन्तकहरूले नै तपाईलाई फसाउन सक्छन्, ख्याल गर्नुहोला। अध्ययनमा ध्यान केन्द्रित नहुँदा प्रतिस्पर्धामा अरूभन्दा पछि परिनेछ। खानपिन तथा मौसमको ध्यान दिनुहोला। स्वास्थ्य सम्बन्धी समस्या आउन सक्छ। माया प्रेममा अविश्वास बन्ने तथा जीवनसाथीसँग मनमुटाव हुने हुँदा कामहरू प्रभावित हुनेछन्। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आजको दिन रमाइलो वातावरणमा आफन्त तथा साथीभाइसँग सहभागी भई मिष्टान्न भोजन गर्ने अवसर प्राप्त हुनेछ। विवाद तथा प्रतिस्पर्धामा तपाईँकै जित हुनेछ भने सहयोगको साथ पाइने हुँदा नयाँ प्रकृतिको काम गरी मनके धन तथा सम्पत्ति आर्जन गर्न सकिनेछ। पढाइ लेखाइमा एक कदम अघि बढी नतिजा हात पार्न सकिनेछ। माया प्रेममा रमाउन चाहनेहरूकोले समयले साथ दिने देखिन्छ। अब सुरु गरौँ कर्कट राशि। कर्कट राशि हुनेहरूको लागि आजको दिन शिक्षा क्षेत्रमा सम्बन्धित व्यवसाय फस्टाएर जानेछ भने अन्य व्यवसायमा नाफा कमाउन केही समय पर्खिनुपर्नेछ। बौद्धिक व्यक्तिहरू सामु तपाईँले प्रस्तुत गर्नुभएको खरो प्रस्तुतिले सबैको मन जित्नेछ। पढाइ लेखाइमा अरूभन्दा एक कदम पछि परिनेछ भने भौतिक तथा मानव निर्मित स्रोत साधनको प्राप्तिको गतिलो योग रहेको छ। सन्तान तथा छोराछोरीको प्रगतिमा मन रमाउनेछ। माया प्रेममा सामीप्यता बढेर जानेछ। अब सुरु गरौँ सिंह राशि। सिंह राशि हुनेहरूका लागि आजको दिन राजनीतिक तथा समाजसेवामा समय लगानी गर्नेहरूले सर्वसाधारणसँग सन्तुलित व्यवहार गर्नुहोला। काम बिग्रिने हुँदा मान सम्मानमा आघात पर्न सक्छ। अध्ययन अध्यापनमा तपाईँको कमजोरी उपस्थितिको फाइदा अरूले उठाउन सक्छन्, ध्यान दिनुहोला। आमा वा आमा सरहका मानिससँग टाढिएर देश विदेशको यात्रा गर्दा मन विचलित हुनेछ। साँझ पख समय राम्रो रहेकाले मन परेको मानिसबाट भौतिक सम्पत्ति तथा उपहार प्राप्त हुनेछ। अब सुरु गरौँ कन्या राशि। कन्या राशि हुनेहरूको लागि आजको दिन आफन्त तथा दाजुभाइको सहयोगले राम्रो काम गर्न सकिनेछ। न्यायिक निर्णयहरू तपाईँकै पक्षमा हुनाले मन प्रसन्न रहनेछ। लेखन कलाको माध्यमले नयाँ आफ्ना भनाइहरू जनमानसमा लैजान सकिनेछ। पढ्न लेख्न मन लाग्नेछ भने नतिजा तपाईँ आफ्नै पक्षमा पार्न सकिनेछ। पराक्रम बढेर जाने हुनाले साहसिलो काम गर्न जाँगर आउनेछ। प्रणय सम्बन्धमा विश्वासको वातावरण बढेर जानेछ।
साथीभाइसँगको सहयोगले राम्रा कामहरू बन्नेछन्। साँझ पख समय मध्यम रहेकाले घर जग्गा सम्बन्धी विवाद हुन सक्छ। अब सुरु गरौँ तुला राशितर्फ। तुला राशि हुनेहरूका लागि आजको दिन अध्ययनमा अभिरुचि बढ्ने छ भने उल्लेख्य सफलता प्राप्त हुनेछ। आफन्त तथा परिवारको साथ रहने हुँदा उपलब्धिमूलक कामहरू समयमा नै सम्पन्न हुनेछन्। होटल तथा रेस्टुरेन्ट व्यवसायमा समय खर्चिनेहरूले प्रशस्त नाफा कमाउन सक्छन्। प्रेममा रमाउन चाहनेहरूका लागि समयले साथ दिने हुनाले एकअर्कालाई विश्वास गर्दै जान सकिनेछ। बोलीको प्रभाव बढ्ने हुनाले बोलेरै राम्रा कामहरू गर्न सकिनेछ। अब सुरु गरौँ वृश्चिक राशितर्फ। वृश्चिक राशि हुनेहरूको लागि आजको दिन राजनीतिक तथा समाजसेवामा हुनेले आजको पदप्राप्तिको गतिलो योग सम्भावना रहेको छ। पढाइ लेखाइमा मन जानाले भनेजस्तो नतिजा ल्याउन सफल भइनेछ। माया प्रेममा सामीप्यता बढेर जानेछ भने घर परिवारका सदस्यबीच घनिष्ठ प्रेम र घनिष्ठता बढेर जानेछ। दिगो फाइदा हुने काममा लगानी गरी आम्दानीका नयाँ स्रोतहरू थप्न सकिनेछ। कला र साहित्य क्षेत्रमा पनि राम्रो प्रगतिको योग रहेको छ। अब सुरु गरौँ धनुराशि। धनुराशि हुनेहरूको लागि आजको दिन अनावश्यक ठाउँमा श्रम तथा शक्ति खर्च हुन सक्छ, ध्यान दिनुहोला। खानपिनमा ध्यान दिनुहोला। सामान्य स्वास्थ्य सम्बन्धी समस्या आउन सक्छ। भुलेर गलत काम नगर्नुहोला। तुरन्त दण्ड वा जरिमाना हुन सक्छ। लामो दूरीको विदेश यात्राको प्रशस्त सम्भावना रहेको छ भने विदेशी सामानको व्यापार व्यवसायमा फस्टाएर जानेछ। माया प्रेममा धोका तथा मनमुटाव हुनेछ। साँझपख समय राम्रो रहेकाले राजनीतिकमा गुमेको काम फिर्ता हुन सक्छ। अब सुरु गरौँ मकर राशितर्फ। मकर राशि हुनेहरूको लागि आजको दिन माया प्रेममा समीपता बढेर जानेछ भने श्रीमान श्रीमतीबीच विश्वासको वातावरण बढेर जानेछ। नयाँ कामहरू गरेर आम्दानीका स्रोतहरू बढाउन सकिनेछ। दाजुभाइ तथा अग्रजहरूको सुझाव तथा सल्लाह मानेर अघि बढ्दा सफलता पाउन सकिनेछ। विद्यामा राम्रो प्रगति हुँदा पढाइ लेखाइमा मन जानेछ। विभिन्न अवसरहरूले पछ्याउने हुँदा राम्रा परिणाममुखी काम गर्न सकिनेछ। सरकारी सम्पत्ति तथा पैतृक सम्पत्ति हात लागि हुने प्रशस्त सम्भावना रहेको छ। साँझपख लामो दूरीको यात्रा हुनेछ। अब सुरु गरौँ कुम्भ राशितर्फ। कुम्भ राशि हुनेहरूको लागि आजको दिन गीत सङ्गीत क्षेत्रमा रुचि बढ्नेछ भने केही समय रमाइलोतिर खर्च समय हुन सक्छ। समयको गतिसँगै अघि बढ्न सक्ने हुनाले आर्थिक रूपमा सम्पन्न भइनेछ। आज गरिएको लगानी फस्टाएर जाने हुँदा व्यापार व्यवसायमा मनग्गे लाभ हुन सक्छ। नयाँ काम खोज्दै हुनुहुन्छ भने समयले रोजगारी दिलाउने तथा काममा बढुवा हुने योग रहेको छ। पढाइ लेखाइमा तपाईँको नाम अग्रस्थानमा आउनेछ। मातापिताको सहयोगले राम्रा काम गरी समाजमा नाम तथा दाम दुवै कमाउन सकिनेछ। अब सुरु गरौँ मीन राशि। मीन राशि हुनेहरूको लागि आजको दिन लामो दूरीको धार्मिक तथा शैक्षिक यात्रा गर्न सकिनेछ भने यात्राका क्रममा महत्त्वपूर्ण व्यक्तिहरूसँग भेटघाट हुनेछ। व्यापार व्यवसायमा लगानी गरी प्रशस्त आम्दानी गर्न सकिनेछ भने तपाईँको काममा आफन्त तथा शुभचिन्तकहरूको सहयोग रहनेछ। माया प्रेमको गाँठो कसिलो भएर जाने तथा जीवनसाथीको सहयोगले राम्रा कामहरू सम्पादन हुनेछन्। प्रतिष्ठित काम गरी समाजमा नाम कमाउन सकिनेछ। धार्मिक प्रतिष्ठान तथा मन्दिरतिरको यात्रा गरी टीका तथा प्रसाद ग्रहण गर्न अवसर प्राप्त हुनेछ। दर्शकवृन्द, आज हामी तपाईँहरूलाई दैनिक राशिफल अर्थात् चन्द्रमा अनुसारको हामीले गणित गरेर यो राशिफल तयार पारेका छौँ। तपाईँको दिन शुभ रहोस्, यही हामी कामना गर्छौँ। यदि तपाईँहरूलाई कुनै सल्लाह सुझाव दिन चाहनुहुन्छ भने अथवा आफ्नो र आफ्नो घर परिवारको चिना टिप्पण वास्तु सम्बन्धी हेराउन चाहनुहुन्छ भने हामीलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अर्थात् 9846658971 यस नम्बरमा पनि हामीलाई कल गर्न सक्नुहुनेछ। हामी कार्यक्रमको अन्त्यमा आएका छौँ। हामीलाई बिदा दिनुहोस्। नमस्कार। ओम या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्मा शुकशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा।